गुड मर्निङ दर्शन, नमस्ते सम्पूर्णलाई, welcome छ फेरि पनि। कान्छा, ल welcome गर्नु सबैलाई।
कालो मान्छेहरू welcome, good
ल welcome छ सबैलाई, गुड
ल
morning.
Morning.
स्विजरल्यान्डबाट हो,
हजुर, स्विजरल्यान्डबाट।
Yes,
स्विजरल्यान्डबाट यस्तो गोरो मान्छेले
कालो मान्छेहरू, सेतो मान्छेहरू
यस्तो
welcome गर्दैछ है भ्लगमा।
हजुर, ल
ल फेरि हामी अर्को दिन है, फेरि दिन हेर्नु न कस्तो रमाइलो
कति राम्रो छ।
यस्तो रमाइलो दिन भइरहेको छ।
सूर्य भगवान है, हजुरलाई दर्शन छ यसरी नै सधैँ, सधैँ यसरी नै उज्यालो पारिदिनु है,
स्विसको मान्छेहरू आएको भएर क्या।
हो
कस्तो मजाले।
धन्यवाद तपाईँलाई।
फेरि अर्को नयाँ दिन, फेरि काली उस गर्यो आज त कालीको अलि
आमा,
अर्को ड्रेस छ क्या, त्यो त
तपाईँ दुईजना त आज त
कोट फेरेछ,
नभनौँ होला प्लिज।
कोट फेरेछ आज। ल हामी चाहिँ नि फेरि आज मेस्ट्रोनतर्फ जाँदैछौँ, रेडी भइसकेको छ नातिले यहाँ गाडी अब कुदाउँछ, हामी चाहिँ नि अब रेडी बसिन्छ।
हो बसिन्छ है।
यो दिन राम्रो भन्दा फेरि भिडियो गरिराख्नु मन लाग्छ कि है।
हो नि त नि, अर्को जाँगर आउँछ क्या।
हो नि त, जाँगर आउँछ कि। यहाँ मेरो स्वर्गीय श्रीमान गमबहादुर गुरुङको सिमेट्रीमा आएको छौँ, छोरी ज्वाइँले यहाँ भेट्ने हेर्ने भनेर है। ए यस्तो गति भइरहेको छ कि जाडोमा है।
ए यहाँ हो मामाको
यो हो मामाको सबै हेर यस्तो। यहाँ ज्वाइँले ससुराको सेमेट्रीमा अब यसरी सफा गरिदिँदैछ है।
छ।
ए ज्वाइँको कर्तव्य निभाउँदैछ हाम्रो कान्छाले।
हजुर,
Thank you so much है कान्छा।
मेरो मामाको उसमा मैले
ए
आउन पाएन है।
सेमेन्ट्रीमा यसरी आउनु पाउँदा मलाई खुसी लागिरहेको छ अहिले। के गर्नु, त्यो बेलामा यस्तो भयो।
अन्त
ल
छोरीले आफ्नो कान्छा बाबाको लागि क्यान्डल वहीँबाट लिएर आएको है, स्विजरल्यान्डबाट, बाबालाई सम्झेर यहाँ बाबालाई बाल्दैछ है।
त्यो बिर्को लाउनु पर्छ बुढो।
बिर्को लाउनु पर्छ।
बिर्को त लायो भने त फेरि उसो हुन्न होला नि है।
बस्छ।
उस पनि बालिदियो, धुप पनि बालिदियो है। तिमीले पनि बाल्न कान्छ हो, त्यो धुपमै बालिदियो हुन्छ। ए के अरे हो त्यसमै गरिदियो है।
लगाउने
हावाले
धुपहरू बाल्दैछ यिनीहरू नातिनी है। ल यसरी हामीले सबै क्यान्डलहरू बत्तीहरू बालेको बालिदियौँ। ल सेमेट्रीको यो बाटो यति राम्रो छ, रुखहरू एकदमै सरर स्वर्ग गए जस्तो है, एकदमै राम्रो छ कि यो झन् रुखहरू भएको ए पातहरू भएको बेलामा त यति राम्रो देख्छ है।
हुन्छ।
ल हामी अब मेस्ट्रोनतर्फ लाग्यौँ।
के भन्छ
हाम्रो आजको पाइलट साहेब हाम्रो नाति है।
पाइलट
हेलो।
ल कसैले यहाँ के अरे ज्वाइँ बनाउने इच्छा छ भने यहाँ मेरो नाति फ्री छ है।
त्यहाँ त
सिङ्गल।
सिङ्गल मेरो नाति, रेडी टु मिङ्गल।
खोजेर हानिदिइहाल्यो है।
ए यता मेरो ज्वाइँ छोरी नातिनी है।
है, नातिनी पनि सिङ्गल।
सिङ्गल यता सबै ल है, मिङ्गल हुन रेडी छ है सबैजना।
मलाई कन्ट्याक्ट गर्नु भन्नु नि।
डिएमई गोथाने है, गोथाने।
फेरि looking for Lamchen and Funky Lama.
Lamchen and Panki Lama.
They live Switzerland.
अब M25मा गइरहेका छौँ हामी। इन्जिनियर the Gorkha engineer केममा आइपुग्यो। अनि बाबु चाहिँ नि उता पार्किङ गाडीको पास बनाउनु पर्दो रहेछ। नाति केटा चाहिँ त्यता पास बनाउन गएको छ। केमभित्र पस्यौँ। अगाडिको गाडी चाहिँ नि छोरा गौरवको, हामी उसलाई फलो गर्दैछौँ है। हाम्रो यतिर प्रस्थान हुँदैछौँ हामीहरू है। फ्यामिली क्वार्टरको घरहरू हेर्न सक्नुहुन्छ है, यो चिट्टा चिट्टा परेको घरहरू है, सबै च्याट्टा च्याट्टा चिट्टा चिट्टा। ए फोन त के हो यस्तो हल्ली जाने। ल थुप्रै रहेछ हौ है ऊ क्वार्टरहरू त उता पनि।
राम्ररी पाउनु
भित्र हेर कति धेरै।
पुरा सेप्सी है।
ल गौरव गुरुङको घरमा आइपुग्यो होइन?
हजुर, Thank you. नेपालमा लाउरे लाउरे भन्छ, लाउरेको घरमा आइपुग्यो।
लाउरेको घरमा आइपुग्यो ल।
कम्पनीभित्र क्याम्पभित्र आउनु पायो।
हजुरले भने यो गेमभित्र आउन पायो, खुसी लाग्यो ल।
ल सालाले गर्दा केमभित्र आउन पायो नि त है। बाबु त्यो के के लिउ न सामानहरू है, सामानहरू लिउ कि
सालाले गर्दा आउन पायो।
ए कस्तो म बिर्सेँ।
त्यसै आइपुग्यो हामी। चिसो चिसो छ तर घाम लागे पनि एकदमै चिसो छ।
म्यारिड मान्छेहरू
के के हो अरे?
कुतेको घर, त्यो घरहरू चाहिँ
बिहा भयो।
ए सिङ्गल केटा बस्नेहरू हो त्यहाँ?
सिङ्गल केटाहरू बस्ने, सिङ्गलहरू बस्नेहरू त्यहाँ एउटा रुम चाहिँ कुनै रुम हुन्छ।
ए त्यो त सिङ्गल बस्ने अरे, फ्यामिली क्वार्टर यिनीहरू चाहिँ नि।
यो चाहिँ अब फ्यामिली
ल मेरो कपाल है हावाले हो त नि, यहाँ बस्थ्यो नि त है तिमीहरू।
अस्ति भर्खरसम्म यहाँ बस्थ्यो। यो थ्री बेडरुम हो। होइन, डिपेन्ड्स अन तपाईँको चाहिँ अब तिनवटा बच्चा छ नि त।
अब तिनवटा बच्चा भएको कारणले गर्दाखेरि ठुलो
ठुलो कोठा एपार्टमेन्ट भएको कोठा भएको।
हेलो, आयो आयो हामी
हेलो हेलो, पाहुना आयो पाहुना, welcome गर्न यहाँ ढोकामा बस।
कुकिङ गर्दा गर्दै ल welcome, म त झोला बसिहाल्नु ल।
बुहारी welcome गर्न।
त्यो बिहानबाटै हो रोटी हाल्ने के के गर्ने मान्छे।
बिचरा है बुहारी फेरि खा, बुहारी welcome गर्न आएको आउन त।
हेलो
ल यो
नमस्ते।
नमस्ते, ल आशीर्वाद छ, आशीर्वाद छ। ज्यू ज्यू, ल भाग्यमानी।
नमस्ते बाबु, नमस्ते।
यता बाहिरतिर खै है ऊ गार्डन राम्रो हो।
राम्रो।
उता चाहिँ नि फेरि क्वार्टरहरू है, फ्यामिलीवाला बस्ने क्वार्टरहरू। वाउ नातिनी बाबु हान्ने अलि यता आऊ त, आऊ।
आउनु बाबु, आउनुहोस्।
यो त उसबाट हो क्या, सेमिनी सेमिनी
चिया चेस, ल चिया चेस सबै
आम्मो
चेस, ओ रोटी चेस, my God.
चे ओ ल आज हाम्रो बुहारीले ल ए सिपालो, मेरो बुहारी यति सिपालो हेर, यस्तो रोटी बनाएको।
यो रोटी हेर्नुहोस् त,
आमामामामा, सासूलाई जितेछ के, मेरो
सासूलाई जिद्दिएछ।
खानु त कस्तो
त यस्तो हुन्न यति साह्रो त है।
हुन्न ल है,
ल हेर
फेरि मलाई
सासु फ्लप भयो है।
सासु फ्लप भयो।
ल ल
ओहो मेरो बुहारी।
सासूलाई त कहाँ
ल फेरि बुहारीले पुलाउ, चिकन विङ्स, आलु र मिक्स अचार, मोमो, चिकन, ओहो के के हो के के हो है।
कति थरी बनाए बिचरा है।
ल यति धेरै बनाइसकेको रहेछ बिचरा नातिनी। ल इन्जोय गर है बाबु।
Thank you मामा माइजू।
माइजूले ल माइत आएको एउटा है। ल खाए भरे भरे खाऊ, भरे खाना चाहिँ पोको पारेर
My God, खायो खायो।
माइत
लैजाऊ।
सुजनाले बोको पारेर लैजाऊ रे।
कति किलो बढाएछ आखिर।
ए यता छोरा फेरि।
इन्जिनियर सार्जन इन्जिनियर सब
हेलो
हेलो इन्जिनियर साला
हाम्रो इन्जिनियर साला है।
इन्जिनियर, नेपालीको ह्यान्डसम छोरा।
मेरो छोरा।
छोरा।
नि यसो अब फ्यामिली क्वार्टर चाहिँ नि हाम्रो बुहारी गाइड यता हेर गाइड। ल आजको हाम्रो गाइड, टुर गाइड हामीलाई यसो अब फ्यामिली क्वार्टर एरिया चाहिँ घुमाउन यसो लाँदैछ। जाडो छ एकदमै, चिसो चिसो हावा चलिरहेको छ तापनि दामी।
तर वेदर चाहिँ यति दामी छ फेरि।
हेर कस्तो राम्रो, फेरि हरियो है।
सनी डे
ल दामी। ए यहाँ अब मुग्लेसीहरू बस्ने ठाउँ रे, ल क्वार्टर, मुग्लेसीहरू बस्ने क्वार्टर है। यहाँ अब सिङ्गल लाउरेहरू बस्ने लाई चाहिँ यो मुग्लेसीहरू भन्छ होइन। एकदम यो चाहिँ नि फ्ल्याट फ्ल्याट सिस्टमको रहेछ जस्तो छ, एकदम राम्रो छ है। ल हामी यसरी ग्रुप भएर डुल्दैछौँ। हिजो आजको वेदर देखेर यस्तो मनै फुर्र, ठाउँ पनि राम्रो, वेदर पनि राम्रो, आफू पनि राम्रो है। कति राम्रो देखेको ल होइन नातिनी?
एकदम राम्रो रहेछ। कलर सबै
एकदम त्यही त नि। हामी अफसर लाइनतिर प्रवेश गरियो होइन। अब अफसर लाइनको घरहरू भिन्दै हुन्छ। यो चाहिँ नि सिओको घर रे, यो पल्टनको सबैभन्दा ठुलो मान्छेको घर है। उसको घरै अब ठुलो, अब पदै ठुलो होइन, सबै कुरा।
एक दुई वर्षपछि हाम्रो भेट गरेको हुँदा हामी यता आउनु पाइन्छ।
हो नि, त्यही त सिओको घर।
लाग्छ नि, लाग्छ।
अन्त
ल यस्तो राम्रो है।
ल यो हो सिओको घर है, पल्टनको सबैभन्दा ठुलो मान्छेको घर।
नेपालीको है
ए यो पनि त्यही होला है, अफसर लाइन, अफसरको घर सबै। ओके, सबै यो गेटदेखि माथितिर सबै अफसरको घर।
गेटको माथि चाहिँ अफसर। एक दुई वर्षपछि हामी यो बाटो हिँड्न पाइन्छ।
ल ल घन्टी बजाऊ कान्छा। टिङ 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 टिङ। ल गुड। यहाँ चाहिँ नि पहिला हाम्रो छोराले यहाँ काम गर्थ्यो अरे है।
6-7 squadron.
6-7 squadron. यहाँ ए यहाँ लेखेर रहेछ नि त, the Queen's Gorkha engineer 67 Gorkha field school. हामी यो आर्मीको मन्दिरमा आइपुग्यो होइन। के गर्छ रे? ए ल यो हो मन्दिर है, आर्मीको मन्दिर।
ओपन गर्न पाउँदो रहेछ है।
यहाँ त्रिशुली राखेको रहेछ है। यस्तो यहाँभित्र पस्न पाउँदैन रे।
जुत्ता बाहिर फुकालिदिनु होला नि। उसले ढोका
ए ल बुहारी चाहिँ नि ढोका खोल्न भित्र गएको छ है। अब हामी एकछिन भने नि भित्र दर्शन गर्छौँ। यहाँ यस मूर्तिहरू हामी मन्दिरभित्र पसिसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो भगवान्हरू बस्नु भएको छ। यहाँ पिपलको बोट होइन, अनि तुलसीको बर पिपल अनि केरा है, यो सब, अनि यो के अरे धुप के अरे के भन्छ यसलाई बिर्स्यो, पाती पाती अनि जौ है सबै हुँदो रहेछ है यहाँ। यो चाहिन्छ नि त पूजा गर्दाखेरि है, त्यही भएर यहीँ रोपिराखेको रहेछ बर पिपलदेखि लिएर है। यहाँ चाहिँ नि हाम्रो छोरा गौरव गुरुङ सार्जन मेजर ल यहाँ काम गर्छ अरे, उसको अफिस। ओ मेमोरी गोर्खा सोल्जरको होला नि त। ल मैले त्यही भनिदिएँ।
गोर्खा इन्जिनियर
गोर्खा इन्जिनियर यस्तो छ मेमोरी है। हामी अब यहाँ फोटो खिच्ने। ल हाम्रो आज
तपाईँ यहाँ आउनुहोस्, बस्नुहोस्।
फ्यामिली यहाँ जम्मा भएको आज मेस्ट्रोनमा छोराको घरमा है।
बुहारीको छोरा पनि बुहारी
छोरा बुहारी दुइटाको घरमा। अनि नाति फेरि उता भाग्यो, कान्छा भाग्यो।
भाग्यो छैन, म त आउँछु के।
ल ल एकदम रमाइलो।
रमाइलो भयो? कस्तो भयो? दुईजनालाई कस्तो लाग्यो त नि हाम्रो इन्जिनियर पल्टनको घरहरू? हामी एक्स पऱ्यो के अरे यो अब अहिले भइराखेको मान्छे।
म मेरो छोरा इन्जिनियर लाउरे गराउनु मन लाग्यो।
ल लाउरे हुने बाबु इन्जिनियर लाउरे।
उसको नि उमेर गइसक्यो इन्जिनियर बुढो भयो।
बुढो भयो। होइन 30 वर्षसम्म त हो नि होइन बाबु?
हो।
आत्ति ऊ ल।
ल आत्ति कोसिस है, कोसिस।
गर्नु पर्यो।
Keep it.
ल बाई। नानु बाई गर्नु।
मेस्टोनलाई बाई। फेरि अब उता पार्टी चाहिने मेस्टोनलाई बाई बाई है। अहिले यहाँ परिवारलाई बाई बाई।
अब एडिट गरेर टक्क
बुढी बजे ल।
Thank you. Thank you. मेरो बर्थडेको स्टिल अझै गोइङ अन रे बर्थडे चाहिँ नि। ए यस्तो त गर्नु पर्ने। Thank you, thank you छोरी है, thank you जय।
नेपालमा हुँदा कस्तो याद आउँछ। एउटा पछ्यौरो पछ्यौरो पनि ओह्रालो जान्छ ल।
ए ल thank you है, thank you, thank you.
बस्नु न।
अब छोरीहरूलाई कति वर्षमा भेट भएको साथीहरू, यहाँ welcome कार्यक्रम सुरु हुँदैछ है यहाँ।
Thank you Anu, thank you.
दाइ है।
धन्यवाद।
त्यही त है।
मैले के मैले गर्छु।
ओ।
साडी र लुङ्गी।
मैले केही ल्याएको छैन नि त,
पर्दैन।
लोसारमा लाउनु, लोसारमा लाउनु बस्दैन।
धन्यवाद दाइ है।
हामीले के खुसी भएर
welcome कार्यक्रम।
अफर
उता जुन देखेछ है, पूर्णिमाको जुन कस्तो राम्रो गइयो। यो ठाउँहरू हेर कति राम्रो, वाउ ब्युटिफुल।
हामी क्विन भिक्टोरिया आएको त हरियो बत्ती बलिहाल्यो।
त्यही त। अब हामी ब्याक टु मोडर्न हुँदैछौँ है। हामी चाहिँ नि हाम्रो साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनको कम्बो पार्टीमा आइपुगेको छु है। तर म ड्रेस चाहिँ लगाएन, यस्तै आउट ड्रेसमा आएको छु, किनभने ढिला भयो आउँदा आउँदा है। मेस्टोन गएको, उताबाट आउँदा ढिला भयो, त्यही भएर यहाँ जे ड्रेसमा छ त्यो ड्रेसमा यहाँ म सामेल भएको छु।
छेउछाउमा अलि अलिक क्लियर गरेर बस्नुहोस्।
उहाँहरू चाहिँ नि डान्स डान्सरहरू सबै अब डान्सरहरूलाई खाता कार्यक्रम गर्दै हुनुहुन्छ है।
अनि हाम्रो डान्स टिमलाई
उहाँहरूलाई एकदम धन्यवाद कार्यक्रम हुँदैछ है अहिले। उहाँहरू सबै डान्स गर्नेहरूदेखि लिएर कोरियोग्राफी गर्नेदेखि
ताली दिँदै गर्नुहोस्, ताली बजाइदिनुहोस् प्लिज।
सबै।
अहिलेसम्म धेरै समय दिएर नाचगान सिकेर हामीलाई यहाँसम्म आएर मनोरञ्जन दिलाउनु।
नमस्ते दाइ, दुईटा दाइ नमस्ते।
हाम्रो कविता बहिनीको 60औँ जन्मदिनको उपलक्ष्यमा 200 पाउन्ड हाम्रो साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनलाई प्रदान गर्दै हुनुहुन्छ र हाम्रो ट्रेजरर तेज घलेले भुइँसरी सेवारो। सबैलाई हार्दिक सबैले ताली बजाइदिनु होला।
नमस्ते, म देवी सेनादेखि मगर। मेरो यो ड्रेस, यो फुली, यो ब्ल्याकी, यो मारवाडी, अनि यो पिरु, यो पहेँलो पोते, यो चोलो, यो घले, रुमाल अनि पटुकी गुन्ने। हाम्रा पालामा यो नाक छेडेन भने पानी खान्थेनन्, त्यही भएर यस्तो लाउँथ्यौँ कि। बाई।
रिप्रेजेन्ट गरेर यहाँ आएको छु। मेरो बुढा पनि यहाँ रमेश, उसले पनि रिप्रेजेन्ट गरेर आएको छु। ह्याप्पी हाम्रो न्यु इयर है, अनि ह्याप्पी लोसार, अनि माघे सङ्क्रान्तिको सबलाई शुभकामना। अनि यमरी पुण्य पनि आउँदैछ, यो चाहिँ म यमरी पुण्यको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you so much, धन्यवाद।
सम्पूर्ण सलाङ्गा परिवारमा मेरो हार्दिक शुभकामना पनि। सरी, जस नमस्कार सबैजनालाई यहाँ उपस्थित हुनुभएका सलाङ्गा सबै फ्यामिलीमा। अनि म चाहिँ यहाँ के अरे यो दाङ जिल्ला अथवा मेरो, सरी, मैले मेरो नाम भन्न बिर्सेँ, भृकुटी थापा। अनि म चाहिँ दाङ जिल्ला विशेष गरी रोल्पा अनि रुकुम तिर बस्ने मगर जातिहरूको एउटा वेशभूषा भनौँ न, मैले पुरा।
म विगत 9 वर्षदेखि यो मोडर्नमा बस्दै आएको छु र मेरो पुरानो, म चाहिँ पोखराबाट हो र मेरो माइती गाउँ तामाकी र मेरो घर द्वाङ। र म आज चाहिँ गुरुङ ड्रेसको प्रतिनिधित्व गर्दैछु र मैले लगाएको मेरो गहना र मेरो ड्रेसको बारेमा म भन्न गइरहेको छु। र सर्वप्रथम त मैले यो लगाएको, यसलाई शिरबन्दी भनिन्छ। हाम्रो गुरुङहरूको एकदमै विशेष गहना हो यो। हामीहरूले आफ्नो बिहेमा र पूजामा र हाम्रो गुरुङहरूको मर्दा आदमीमा पनि, इनकेस म अब मरेर के भयो भने मेरो प्रमा पनि यही लगाइदिन्छ। यो मेरो हामीहरूको चाहिँ एकदम बिहेमा लाउने गहना हो। र यसको नाम यसलाई चाहिँ मागाटा भनिन्छ, सुनको क्लिप हो। र मैले लगाएकोलाई यो चाहिँ लाछी। र मैले यो लगाएको गहना यसलाई चाहिँ मन्द्रे भन्छ। यो चाहिँ मेरो आमाले दिनुभएको एकदमै पुरानो गहना हो र यसलाई चाहिँ लर्कने भनिन्छ। यसलाई चाहिँ पोते र यसलाई चाहिँ पहेँलो पोते भएको अरे। अनि मैले यो लगाएकोलाई चाहिँ अब चोलो भनिन्छ भने यो लगाएकोलाई गहना के अरे फलेक र यसलाई चाहिँ ढाकाको पछ्यौरी र मैले यो लगाएकोलाई पदुका र यसलाई टिटिस र यसलाई चाहिँ मौजाई लुङ्गी भनिन्छ। र मैले चाहिँ अहिले लगाएको बनारसको जुत्ता लगाएको छु र मेरो गहनामा यहाँ असर्फी, रातो चुरा र काँक्री बिहामा चाहिँ लगाएको छु। धन्यवाद।
Thank you.
म लता लिम्बू। हामी चाहिँ ओरिजिनली पाँचथरबाट।
अनि अहिले चाहिँ धरानमा बसोबास र यहाँ चाहिँ काठमाडौँमा बस्दैछौँ। अनि आज चाहिँ म चाहिँ लिम्बू जातिको पहिरनमा आएको छु। मैले लगाएको यो लुगालाई चाहिँ मेखली भनिन्छ। यो चाहिँ हाम्रो लिम्बूहरूको विशेष चाडपर्वमा लगाइन्छ र मैले लगाएको यो सिलबन्दी भनिन्छ। अनि यसलाई गदवारी भनिन्छ। गान्डोलाई चाहिँ मैले यहाँ लगाएको एउटा ब्याज छ, यसलाई चाहिँ सिलाम सक्मा भनिन्छ। यो चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ मृत्युलाई छेक्ने कुरा भनिन्छ, मृत्युलाई चाहिँ बचावट गर्ने मृत्युबाट चाहिँ भनिन्छ। र यो कण्ठ हो। अरू जातिहरूले पनि कण्ठ लगाउनुहुन्छ तर उहाँहरूको चाहिँ काँडा हुन्छ, हाम्रो लिम्बूहरूको चाहिँ प्लेन हुन्छ। अनि यसलाई चाहिँ चन्द्रहार भनिन्छ। अनि यो चाहिँ काँडे चुरा हो। यो चाहिँ काइन्ड अफ लिम्बू लेडिजहरूको लागि चाहिँ के भन्छ एउटा हतियार जस्तो पनि हो है। अरू चाहिँ यति हो। Thank you.
रमाइलो, त्यसैले गर्दा आयो है पूर्व प्रदेश नम्बर 1 खोटाङ जिल्ला अन्तर्गत साकेला गाउँपालिका बादुङ गाउँबाट पूर्व टेम्के र मयुङको बिचमा बस्ने गुरुङ आयो, हेर्नुहोस् ल। त्यसैले गर्दा उहिलेको महाराज आयो रमाइलो। अब गुरुङको ड्रेस त अब तपाईँहरूलाई यहाँहरू सबैलाई भन्नुभन्दा पहिले यहाँहरू सबैलाई सप्रणाम नमस्कार। अनि अब खासै आउनुपर्ने त यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, तैपनि म पनि एउटा गुरुङको छोरा भएर यो यसलाई लुकुनी भन्छ, लुकुनी लाएकोले गर्दाखेरि उहाँहरूले नोमिनेट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसलाई मैले पूर्वतिर चाहिँ लुकुनी भन्छ, पश्चिमतिर चाहिँ सायद के भन्छ मलाई थाहा, लुकुनी।
आजको मेरो ब्रेकफास्ट, छोरी ज्वाइँहरू आज अन्तिम दिन। मैले यहाँ स्याल्टुङको झोल बनाएको छु। बिहान बिहान चट्ट पिरो चर्को ट्वाक्क हुने गरेर बनाएको छु है। अब खानालाई रेडी। यता मैले बिहानै उठेर सेल पोलेको काँडे दाल सेल हेर्नुहोस् न यस्तो राम्रो भएको छ है, खाँदा नि मिठो भइरहेछ। यो चाहिँ नि आलुको अचार मोलेको भाङ हालेर है मोलेको छु। अनि यहाँ मैले डाइनिङ टेबल रेडी गरिराखेको छु। अब हामी ब्रेकफास्ट खाने।
हजुर फुपू, ल गुड मर्निङ।
ल गुड मर्निङ, Good morning. आज अब अन्तिम है यहाँको, अब स्विजरल्यान्ड।
एकदम हजुर,
आजको हाम्रो ब्रेकफास्ट छोरी काली छोरी स्विजरल्यान्डको यो स्विजरल्यान्डमा बस्ने मान्छे यस्तो छ।
हजुर, thank you aunty. सरी, धेरै धन्यवाद तपाईँलाई।
ल सरी रे।
ल नाति,
यता नाति केटा बल्ल बल्ल सवारी होइ भएको छ मेरो नातिको। यता नातिनी welcome.
thank you बजे, मिठो खाना ब्रेकफास्टको लागि, मायाको लागि।
ल आज एकदम आज चाहिँ नि फेरि नौलो यो चाहिँ नि पक्का टिपिकल हाम्रो नेपालको
एकदम मिठो खाना है।
नेपाली खाना
एकदम
नेपाली खाना है।
तातो फ्रेस फ्रेस फ्रेस
फुपूले तातो तातो खुवाउने भनेर हामीलाई सबै यो
हो,
बिचरा बिहानबाट
बडी सिम ए आलु रोटी सबै तातो तातो फ्रेस भर्खरै बनाएको है।
मलाई चाहिँ त्यस्तो मनपर्छ कि फेरि तातो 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 फ्रेस एकदम भर्खरै बनाएको।
रोटी पनि फ्रेस एक्स्ट्रा।
ल ल त फुपू सुरु गरौँ है त।
अन्त ल सुरु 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 सुरु।
ल
हाम्रो अब छोरी ज्वाइँ नातिनीहरू जानको लागि ए आज लास्ट डे जानको लागि मेरो सुभाष ज्वाइँले ड्रप गरिदिन लागेको छ है। बिदाई कार्यक्रम हुँदैछ है।
फुपू धन्यवाद है सबै चिजको लागि, यति धेरै टाइम दिनुभयो।
ल ल हुन्छ, केही छैन। ल bye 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 bye